भारतको उत्कृष्ट सम्पदा स्थलका रूपमा कंचनजङ्गा नेशनल पार्क स्थापित, आईयूसीएनले राख्यो राम्रो श्रेणीमा। विश्वभर वन क्षेत्र घट्दै, ग्लेसियरहरू पग्लिँदै र प्राकृतिक आवास चपेटमा परिरहेको बेला सिक्किमस्थित कंचनजङ्गा नेशनल पार्क भारतको सफल संरक्षणको अभूतपूर्व उदाहरण बनेको छ। अन्तर्राष्ट्रिय प्राकृतिक संरक्षण संघ आईयूसीएनले हालै सार्वजनिक गरिएको वर्ल्ड हेरिटेज आउटलुक 4 प्रतिवेदनमा यस पार्कलाई राम्रो गुड श्रेणीमा राखेको छ। पार्क यो दर्जा प्राप्त गर्ने भारतको एक मात्र स्थल हो। यसैबीच पश्चिम घाट र सुन्दरवन जस्ता अन्य प्रमुख क्षेत्रहरूलाई गम्भीर चिन्ताको सूचीमा राखिएको छ। सन् 2016मा युनेस्को विश्व सम्पदा क्षेत्रको रूपमा सूचीकृत कंचनजङ्गा नेशनल पार्क भारतको पहिलो मिश्रित सम्पदा स्थल हो, जसमा प्राकृतिक सुन्दरता र सांस्कृतिक महत्व दुवै रहेको छ। 1784 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस पार्कमा निचोरा उष्णकटिबन्धीय वनदेखि 8586 मिटर उचाइको विश्वकै तेस्रो अग्लो हिमाल माउन्ट कंचनजङ्गासम्म फैलिएको भौगोलिक विविधता पाइन्छ। यसमा करिब 280 ग्लेसियर, 70 भन्दा बढी हिमतालहरू र हिम चितुवा, रेड पाण्डा, निलो भेडा, हिमाली थार, इम्पेयन फेजेन्ट र स्टायर ट्र्यागोपन सहित 550 भन्दा बढी चराको प्रजाति पाइन्छ। यो पार्क स्थानीय संस्कृतिसँग पनि गहिरो रूपमा जोडिएको छ। लेप्चा समुदायका लागि यो मलाईल्याङ देवताले दिएको लेकुको स्वर्ग मानिन्छ। तिब्बती बौद्ध धर्मावलम्बीहरूका लागि यो बेयुल अर्थात् पवित्र उपत्यका हो। थेलुङ गुम्बा जस्ता पुराना गुम्बाहरूमा आज पनि आध्यात्मिक परम्पराहरू जीवित छन्, जसले संरक्षण अभ्याससँगै सह अस्तित्वको सन्देश दिन्छ। सन् 2018मा यसलाई कंचनजङ्गा बायोस्फियर रिजर्भको रूपमा विस्तार गरिएको हो, जसले मूल संरक्षण क्षेत्रलाई वरिपरिका बफर क्षेत्रहरूसँग जोड्छ। यी क्षेत्रमा स्थानीयहरूले दिगो खेती र प्राकृतिक स्रोतको जिम्मेवारी वहन गर्छन्। यसले समुदाय र प्रकृतिको सहसम्बन्धलाई मजबुत बनाएको छ। पार्कको सफलताको कारण योजनाबद्ध व्यवस्थापन, स्थानीय समुदायको सहभागिता र यसको दुर्गम भौगोलिक अवस्थित हुन्। यहाँका रेन्जरहरूले गाउँलेहरूसँग मिलेर काम गर्छन् र नेपालतर्फको कंचनजङ्गा संरक्षण क्षेत्रसँगको सहकार्यले शिकार नियन्त्रणमा मद्दत पुर्याइरहेको छ। गत वर्षको हिमताल विस्फोट आपदा पनि तत्काल नियन्त्रणमा ल्याउन सफल भएको थियो। आईयूसीएनको प्रतिवेदन अनुसार एसियामा हाल 19 देशका 63 प्राकृतिक वा मिश्रित विश्व सम्पदा स्थलहरू छन्, जसले 27 मिलियन हेक्टर भन्दा बढी क्षेत्र ओगटिएका छन्। त्यतिमध्ये 17% मात्र राम्रो स्थितिमा छन् भने 51% थोरै चिन्ताका साथ राम्रो मानिएका छन्। 30% स्थलहरू गम्भीर चिन्तामा र 1% अत्यन्तै सङ्कटपूर्ण अवस्थामा रहेका छन्। एसियामा जलवायु परिवर्तन सबैभन्दा ठूलो खतरा बनेको छ। यसैसँग अनियन्त्रित पर्यटन, आक्रामक प्रजाति, सडक तथा रेलमार्ग विस्तार, जंगल ढटेलो, शिकार र अवैध फडानी जस्ता कारणले जैविक विविधतामा गम्भीर असर पारिरहेको छ। तर यही सबैबीच कंचनजङ्गा नेशनल पार्कले सावधानीपूर्वक व्यवस्थापन र स्थानीय सहभागिताको माध्यमबाट दिगो संरक्षणको उदाहरण प्रस्तुत गरेको छ। संरक्षण शिक्षामा चीनको माउन्ट वायु र श्रृङ्खलाको सिंह राजा वन रिजर्भले जस्तै कंचनजङ्गाले पनि स्थानीय समुदाय र वायुलाई संरक्षण सचेतनामा सहभागी गराएको छ। यद्यपि जलवायु परिवर्तन, रोग फैलिने जोखिम र सीमित स्रोतहरू अझै चुनौती बनेका छन्। कंचनजङ्गा नेशनल पार्कको सफलताले प्रकृतिको सम्मान गर्नुका साथै समुदायले संरक्षणमा हात मिलाएपछि प्रकृति फस्टाउन सक्छ भन्ने स्पष्ट सन्देश दिएको छ। यस्तै अन्य अपडेटको निम्ति हेर्दै गर्नुहोस् सिक्किम रिभ्यू।